नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई गहुँको पिठोको प्यानकेक बनाएर देखाउँछु। यसरी बनाएको प्यानकेक चाहिँ एकदमै हेल्दी अनि टेस्टी हुन्छ। यसलाई चाहिँ यहाँहरूले ब्रेकफास्ट, खाजा अथवा बच्चाको टिफिनको लागि पनि बनाउन सक्नुहुनेछ। गहुँको पिठोको प्यानकेक बनाउनको लागि मैले यो मिक्सिङ बाउलमा राखेँ 1 कप गहुँको पिठो। यहाँहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार यो पिठोलाई थपघट गर्नुहोला। त्यसपछि मैले यसमा राखेँ हाफ टी स्पुन बेकिङ पाउडर। मैले चाहिँ यसमा थोरै नुन पनि राखेको छु, यो चाहिँ अप्सनल हो। त्यसपछि मैले यसमा 2 ठुलो चम्चा चिनी राखेँ। मैले चाहिँ यहाँ पाउडर सुगरको युज गरेको छु। यदि यहाँहरूलाई गुलियो मन पर्दैन भने चिनी नराखिकन पनि बनाउन सक्नुहुनेछ। अब यो ड्राई इन्ग्रिडियन्ट्सलाई एकपटक राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा राखेँ एउटा अन्डा। अब यसमा दुध राखेर यसलाई चाहिँ राम्रोसँग फिट्नुपर्छ। दुध चाहिँ मैले यहाँ 1 कप जति युज गरेको छु। यसलाई राम्रोसँग फिटिसकेपछि मैले यसमा 1 चम्चा जति मेल्टेड बटर पनि राखेँ। यहाँहरूले बटरको सट्टा घिउ अथवा अलिभ ओइल, भेजिटेबल ओइल पनि युज गर्न सक्नुहुनेछ। अब यसलाई फेरि एकपटक राम्रोसँग मिक्स गर्ने। यो प्यानकेकको लागि चाहिने ब्याटर चाहिँ यत्तिको हुनुपर्छ। यो चाहिँ धेरै बाक्लो पनि छैन, धेरै पातलो पनि छैन, यो ठिक्कको छ। अब प्यानकेक बनाउनको लागि मैले प्यान तताएको छु। त्यसपछि मैले यसमा राखेँ बटर। मैले चाहिँ थोरै बटर राखेको छु। त्यसपछि अब यसलाई चाहिँ डाडुको सहायताले प्यानमा राखेर यसरी हल्का मिलाउँदै गोलो रोटी बनाउनु पर्छ। यो चाहिँ एक साइडबाट पाकिसकेको छ। अब यसलाई अर्कोपट्टि पनि फर्काएर पकाउने। यत्तिको भएपछि हाम्रो यो प्यानकेक रेडी भइसकेको छ। यो चाहिँ फ्लफी मजाको बनेको छ। अब यो बाँकी रहेकोलाई पनि यसै गरी बनाउने। मैले चाहिँ सबै प्यानकेकहरू बनाइसकेको छु। मैले चाहिँ प्यानकेकलाई अझै हेल्दी बनाउनको लागि फ्रुट्सहरू पनि राखेको छु। यहाँहरूले आफ्नो इच्छा अनुसारको फ्रुट्स युज गर्नुहोला। यहाँहरूलाई चाहिँ प्यानकेकलाई अझै मिठो बनाउन मन छ भने यसमा हनी अथवा प्यानकेक सिरपको युज गर्न सकिन्छ। मैले चाहिँ यसमा प्यानकेक सिरप राखेँ। अब हाम्रो यो प्यानकेक चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो हेल्दी अनि टेस्टी प्यानकेकको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.